साथीहरू पैसा भने यही हो, 1 2 7 हजार, 7,000 क्यास छ, पर्समा अलिअलि होला होइन, 1000-1500। अब यति पैसाले अब मेरो आजको सर्भिङ कस्ट पुग्छ कि पुग्दैन थाहा छैन होइन।
आजको त्यो जुन के अरे बाइकको सर्भिसिङको कस्ट चाहिँ अनएक्सपेक्टेडै आइदियो है।
सो गाइस आज चाहिँ मेरो बाइक होन्डा XR 190 को चाहिँ अब सेकेन्ड सर्भिस हुन गइरहेको छ है। अब 4000 किलोमिटर पुग्न पुग ए 4000 किलोमिटरभित्रमा चाहिँ अब सेकेन्ड सर्भिस गर्नुपर्ने रहेछ होइन। अब 4000 पुग्न चाहिँ त्यस्तै 50 किलोमिटर जति मात्रै बाँकी छ। अब सर्भिस सेन्टर पुग्दासम्म अब त्यही हो, अब त्यही 10-20 किलोमिटर जति मात्रै बाँकी होला होइन। अब होन्डाको सर्भिस अब सबैले खासै गतिलो छैन गतिलो छैन त भनिरहेकै छ होइन। अब हेरौँ मेरो चाहिँ कस्तो हुन्छ आज होइन। अस्ति फर्स्ट सर्भिसमा त अब खासै केही गर्नु पर्दैन थियो होइन, खासै केही प्रब्लम नै देखिनँ सर्भिसमा होइन। अनि बेला बेलामा के के प्रब्लमले गर्दा चाहिँ म होन्डा सर्भिस गइरहेको हुन्छु, त्यो बेला चाहिँ अब हल्का फुल्का चाहिँ अब अनसेटिस्फाइड त छु नै म है। अब रिसेन्टली लास्ट टाइम गएको थिएँ, त्यही क्यार क्यार आवाज या समथिङ समथिङ के के को प्रब्लमले होइन ज्ञानेश्वर गएको थिएँ। अनि ज्ञानेश्वरको मान्छेलाई अब यो त्यो प्रब्लम भनेर मैले चाहिँ कम्प्लेन गर्दा उल्टो उनीहरूले चाहिँ मलाई के क्लेम गरेको छ भन्दाखेरि राइडरमा प्रब्लम हो, मेकानिकमा प्रब्लम होइन यताउति भनेर पठाएको थियो होइन। That's why म आज त्यो ज्ञानेश्वर चाहिँ जान्न, सो त्यो नि जान्न होइन। सो म चाहिँ आज डाइरेक्टली कहाँ जान लागिरहेको छु त भन्दाखेरि होन्डा नेपाल त्यो के भन्छ कान्तिपथमै जान लागिरहेको छु। अनि नेपालको मेनै त्यही हो भन्छन् नि त। सो त्यही हो, म चाहिँ अब कान्तिपथ जाँदैछु त्यहाँकै सर्भिस सेन्टरमा देखाउनलाई है। अब प्रब्लम सल्भ गर्छ गर्दैन, ए प्रब्लम त होइन आज फेरि सरी, आज चाहिँ म सेकेन्ड सर्भिसको लागि जान लागेको। अब सर्भिस के कस्तो हुन्छ त्यो चाहिँ हेर्नुपर्छ, अनि कति चुना लाग्छ मेन त्यही हो, अरूले भनेको सुनेको होइन। अब होन्डाको चाहिँ अब त्यो के भन्छ अरे यो सर्भिस कस्ट चाहिँ लास्टै हाई हुन्छ लास्टै आउँछ भन्ने सुनेको थिएँ होइन। Let's see आज चाहिँ मेरो कति आउँदो रहेछ सेकेन्ड सर्भिस चार्ज होइन। अनि त्यही हो, सर्भिस चाहिँ अब धेरैले चाहिँ कम्प्लेन गरिरहेको छ होन्डाको सर्भिससँग चाहिँ खासै राम्रो छैन, अलिक इम्प्रुभ गर्नु पऱ्यो, कस्टमरलाई सेटिस्फाई गर्नु पऱ्यो भनेर। बट किन किन होन्डाले चाहिँ अब त्यो कुरालाई अब सुनेकै छैन है। इभन अस्ति Rajkumar Thapa Magar one of the biggest moto भ्लगरै भनौँ न, मैले चाहिँ होन्डाको सर्भिस बारे अलि अनसेटिस्फाइड टाइपको भिडियो बनाएको थिएँ। राजकुमार थापा मगर स्वयं आफू नै आएर मेरो भिडियोमा चाहिँ कमेन्ट गरेको थियो, उसलाई नै अब त्यो सर्भिस चाहिँ ठिक लागेन, राम्रोसँग सर्भिस गरेन भन्ने टाइपको कुरा कमेन्ट गरेको थियो होइन। Let's see आज के हुन्छ मेरो चाहिँ है। ल स्टे ट्युन है गाइस।
सो गाइज अब चाहिँ हिँड्नुपर्ने हुन्छ है, ढिलो नै भइसक्यो, 2 बजिसक्यो। त्यहाँ फेरि सर्भिस सेन्टर बन्द भयो भने ल्याङ हुन्छ फेरि अर्को। So let's go to Honda Nepal Kantipath. अब गर्न त अरू अरू ठाउँमा नि गर्दा नि हुन्थ्यो होला है, तर यो मेरो बाइकको अलि यो के के समस्याले गर्दा चाहिँ मलाई यो काचाङ कुचुङ सर्भिस सेन्टर जानुभन्दा चाहिँ एकचोटि बरु सिधै होन्डा नेपालको मेन सर्भिस सेन्टरै जाउँ जस्तो लाग्यो होइन। अब प्रब्लम त मैले अस्तिदेखि नै भनिसकेँ, मेजर प्रब्लम त त्यही एउटा छ, त्यो ढ्याकढ्याक गर्ने। त्यो ढ्याकढ्याक गर्ने समस्या चाहिँ अब जसरी नै ठिक गर्नु पर्यो भन्ने मलाई लागिरहेछ होइन। अब सबैले भनिरहेछ कि त्यो समस्या चाहिँ सबैमा त्यही हो, सबै XR बाइकमा समस्या समाधान हुन्न भनेर। र पनि अब भए नि नभए नि एकचोटि त्यही मेन ठाउँमै गएर अब बुझ्यो भनेदेखि चाहिँ आफूलाई नै ढुक्क हुन्छ नि त, नत्र मनमा चाहिँ एकचोटि त्यहाँ जानु पाए हुने, त्यहाँ गएर सोधेको भए हुने टाइपको मनमा कुरा खेलिरहेको छ नि त। त्यही भएर चाहिँ म चाहिँ आज चाहिँ अब एकचोटि त्यहीँ ठ्याक्कै सर्भिस नै गर्ने बेला भएको भएर चाहिँ म त्यहीँ जान लागिरहेको छु। अब तपाईँहरूलाई त थाहा छँदैछ मैले चाहिँ यो बाइक कहाँ किनेको भन्ने। मैले यो बाइक किनेको चाहिँ अब ज्ञानेश्वरमा हो। अब ज्ञानेश्वरमै किनेपछि त सर्भिस गर्न खास चाहिँ म ज्ञानेश्वरमै गएको भए अझ बेटर हुन्थ्यो होइन। तर त्यहाँको स्टाफहरूले मलाई पारा देखायो कि अस्ति मैले त्यही त त्यो अब ढ्याकढ्याक सकको समस्यालाई चाहिँ मैले खासै उ गरेको थिइनँ। अनि त्यो क्याराङ क्याराङ आवाज आउने मैले धेरैचोटि अब कम्प्लेन गरेको थिएँ नि त, 4-5 चोटि नै। अनि त्यो कम्प्लेन गर्दा नि अब खासै त्यो वास्तै नगरेको टाइपको भयो भनेर चाहिँ मैले चाहिँ अब त्यो एउटा भिडियो बनाएको थिएँ, टिकटकमा हालेको थिएँ। अनि त्यहाँको एउटा मेम्बरले चाहिँ मलाई त्यो के भन्यो भन्दाखेरि अब आफू चलाउन नजान्ने मेकानिकललाई के अरे आफू चलाउन नजान्ने मेकानिकलाई चाहिँ अब दोष दियो यताउति भन्यो। अनि प्लस अर्को के नि भनेको छ भन्दाखेरि मलाई त्यो के अरे मैले चाहिँ के नि भनेको थिएँ त भन्दाखेरि यो बाइकको प्रब्लमको कुरा गर्दा चाहिँ त्यो पोखरामा हुँदै बनाएको थिएँ त्यो भिडियो चाहिँ। एक्सआरमा चाहिँ अब यस्तो किसिमको प्रब्लम छ, बरु त्योभन्दा चाहिँ अलि सस्तो नि होइन, एक्सआर डब्लुआरहरू किन्दा चाहिँ बेस्ट हुन्छ भनेको। अनि त्यहाँको मान्छेले चाहिँ मलाई त्यो अरूको बाइक प्रमोट गर्दै हिँडेको हो यो त्यो टाइपको भनेको थियो क्या। अनि त्यो कुराले चाहिँ मलाई रनक्क रिस उठेको छ होइन। त्यो हिसाबले चाहिँ म आज त्यहाँ जान्न, त्यो टेकु भन्छु, त्यो कान्तिपथ होन्डा नेपालमै जान्छु। अनि त्यहाँ अब सर्भिस नै गराउँछु। अनि प्रब्लम जे थियो त्यो नि अब एकचोटि उनीहरूलाई नै भन्छु होइन। अब बनाइदियो भनेदेखि बनाइदियो, बनाइदिएन भनेदेखि त के भन्नु है, सबैमा अब यस्तै समस्या छ भनिरहेछ। लेट्स चाहिँ के हुन्छ आजको डे। होन्डा ज्ञानेश्वरको त्यो भाइ देखेर मलाई यस्तो रिस उठेको थियो है, मिल्ने भए त गाला साला रन्किने गरी हानिदिउँ चाहिँ नि भएको के, रनक्क हुने गरी है। अब तिमीहरू मलाई राम्रोसँग सर्भिस देऊ न भने हामी कम्प्लेनै गर्दैनौँ नि। आफू मलाई राम्रोसँग गतिलो सर्भिस नदिने, मासालाई त्यो इग्नोर गर्ने होइन, गरेको कम्प्लेनहरू नि, अनि लास्टमा मलाई अनि यस्तो त्यस्तो भनेर उल्टो जवाब फर्काउँदै बस्ने के, राम्रोसँग सर्भिस दिएन तिमीहरू मलाई। अनि मलाई तिमीहरूको यो बाइकलाई अब नराम्रो भन्यो भनेर चित्त दुखेको होला होइन मलाई। तिमीहरूले त बेचेको बाइक हो, हामीले किनेको, हामीले बेहोर्नुपर्छ सबै कुरा। तिमीहरूलाई भन्दा बढी माया हामीलाई लाग्छ के, मलाई लाग्छ मेरो बाइकको बढी माया। अनि यताउति केही समस्या भयो भनेदेखि त मलाई टेन्सन हुँदैन भने, पाल्नु पर्ने त मैले हो नि त, बेहोर्नु पर्ने त मैले हो नि त। कस्टमरले गरेको कम्प्लेन के छ राम्रोसँग बुझ्नु छैन, सल्भ गरिदिनु छैन कि ओहो जवाब फर्काउँदै बस्ने। त्यही कारणले नै हो कि मलाई होन्डा ज्ञानेश्वर जानु मन नलागेको। म त्यहाँ नजानुको अर्को कारण के हो त भन्दाखेरि अब त्यो बाइकहरूमा अब जे जे नि अब प्रब्लम यो छ त्यो छ भनेर भनिन्छ नि, कम्प्लेन गरिन्छ नि, सबै टिप्ने चाहिँ त्यही भाइ हो कि। त्यो भाइलाई अब मदेखि रिस उठिसक्यो। अब त्यो रिस उठिसकेपछि त्यसले मलाई राम्रो सर्भिस दिएला त, त्यो भएर नि हो कि म चाहिँ अब त्यो होन्डा ज्ञानेश्वर नजान लागेको चाहिँ। ए हामीलाई नि यार घरदेखि लगभग ज्ञानेश्वर त मेरो घरबाट 20 किलोमिटरै छ कि होइन। 20 किलोमिटरसम्म बारम्बार धाइराख्न मेरो नि रहर होइन नि त यार, मेरो नि काम छ धाम छ होइन, कहाँ कहाँ जानुपर्ने हुन्छ। जहिले त्यो बाइकको लागि दौडिराख्ने फुर्सद त मलाई नै हुन्न नि त। अब समस्यै भएको भएर पो त्यहाँ गइरहेको छु त नि होइन। ए उनीहरूलाई चाहिँ ओहो टाइम पास गर्न आएको जस्तो लाग्दो रहेछ कि। उनीहरूले स्पोन्सरमा दिएको बाइक नि होइन, यताउति केही नि होइन, मैले लागेको जति पैसा तिरेर किनेको बाइक हो, किस्ता सिस्तामा लिएको नि होइन। सो मलाई त मतलब छैन कि कस्टमरलाई अब सेटिस्फाई गर्नु, कस्टमरलाई अब सर्भिस दिनु त उनीहरूको दायित्व हो नि होइन। उनीहरू चाहिँ आफ्नो काम चाहिँ अब राम्रोसँग नगर्ने यार, अनि हामीलाई चित्त नबुझेको कुरा बोल्दा चाहिँ ओहो हो। अनि साथीहरू तपाईँहरूलाई नि लाग्ला कि है सबै दुनियाँले चलाइरहेछ एक्सआर बाइक, दुनियाँलाई मन परिरहेछ, म एकजना मात्रै के भएको होला, किन त्यो खालि यो एक्सआर बाइकको बारेमा नराम्रो भनेको होला भन्नु होला होइन। त्यस्तो होइन साथीहरू, बाइक मलाई नै मन पर्छ, मैले नै मन पराएरै लिएको हो होइन, मलाई नै एकदमै त्यो रुचेकै बाइक हो कि। तर कस्तो भयो भन्दाखेरि त्यो जुन चाहिँ मैले अस्तिदेखि भने त्यो ढ्याक ढ्याक आवाज आउने त्यो अफ रोडतिर, अफ रोड नै होइन कि यसो पिच रोडमा स्पिड ब्रेकर आयो भनेदेखि त्यो ढ्याक्क आवाज आइहाल्छ कि, त्यो मात्रै हो कि। त्यो बाहेक अरू सबै राम्रो छ यो बाइकको। मैले त्यो अरू कुरामा त सेटिस्फाइड नै छु कि, जस्ट त्यो सेटिस्फाइड नभएको भनेको चाहिँ त्यही ढ्याक ढ्याक आवाज अनि होन्डा सर्भिसले मलाई गरिरहेको सर्भिस अनि ट्रिट हो कि, त्योसँग चाहिँ म अनसेटिस्फाइड छु कि। बाँकी कुरो त सबै राम्रो छ, माइलेजहरू नि दामी छ यो बाइकको होइन, सिटिङ अब पोजिसन नि दामी छ, एकदम कम्फोर्टेबल बाइक छ कि, हलुङ्गो छ। तपाईँहरू जस्तो सुकै अफ रोडतिर डाँडा पाखातिर के अरे लगे नि त्यो ढुक्कले चलाउने आँट हुन्छ कि, किनकि त्यो लाइट वेट छ नि त, अब जम्मै 130 केजीको बाइक हो होइन, त्यो हिसाबले चाहिँ जहाँ नि लग्ने आँट नै छ कि, एकदम कम्फर्टेबलै छ कि। अनि त्यो डबल लोड हिँड्नलाई नि, ए डबल लोड भन्छ के भन्छ यार, अनि दुईजना हिँड्नलाई नै एकदम दामी छ कि। पछाडि त्यो अब ब्याग स्याग बाँध्ने अब के भन्छ स्पेस नि मजाकै छ होइन, सामान बाँधेर दुईजना नि मजाले बस्न मिल्ने स्पेस छ कि, सबै कुरामा दामी छ कि यो बाइक चाहिँ होइन। तर जस्ट त्यही हो कि अब सकबाट चाहिँ ढ्याक ढ्याक आवाज आउँछ कि, सकबाट, सरी, अब सकबाट आएको कि कोन बेरिङबाट आएको त्यो नि मलाई थाहा भएन है। म आफै कन्फ्युज छु, म आफै के कन्फ्युज भन्नु, अब होन्डा नेपालकै मान्छे नै कन्फ्युज रहेछ कि, मैले अस्ति नै भनिहालेँ होइन। अब सर्भिस त्यो के अरे टेकुको सर्भिस सेन्टर जान्छु, उनीहरूले भन्छ कोन बेरिङको समस्या हो, सकको समस्या होइन भन्छ होइन। अब होला नि त भनेर फेरि यता कोन बेरिङको समस्या हो भन्यो होइन, ठिक छ ल कोन बेरिङको समस्या हो भनेदेखि अब सल्भ गरिदिनु पऱ्यो नि त होइन। सल्भ गर्दैन, ढ्याक ढ्याक आवाज हटेन। त्यसपछि म फेरि ज्ञानेश्वरको सर्भिस सेन्टरबाटै फोन आयो कि मलाई चाहिँ, ए सर तपाईँको समस्या अब सल्भ भयो कि भएन एकचोटि होइन। के भनेको थियो भन्दाखेरि होन्डा नेपालको सर्भिस तपाईँलाई के कस्तो लाग्यो भनेर सोधेको थियो कि। मैले चाहिँ सिधै मलाई चाहिँ मन परेन होन्डा नेपालको सर्भिस भन्यो, किन भनेर सोध्यो कि। अनि मैले यस्तो यस्तो समस्या भएर कम्प्लेन गरेको थिएँ, खै त अहिलेसम्म सल्भ गरिदिएको भने। अनि उनीहरूले एकचोटि सर्भिस सेन्टरमै ल्याउनु, एकचोटि फेरि हेर्छौँ भन्यो होइन। गएको, अनि उनीहरूले के भन्छ, कोन बेरिङमा समस्या होइन, सकमै समस्या हो, प्वाल पार्नुपर्छ ठिक हुन्छ यताउति। ए बा प्वाल पारेर ठिक हुन्छ भने गरिदिए नि त, खोइ त गरिदिएको हो, ढ्याक ढ्याक आवाज त हटेको छैन। तिमीहरू चाहिँ गर्न चाहिँ अब के गरे जस्तो गर्छौ होइन, जति गरे नि अब के अरे सल्भ चाहिँ भएको होइन। अब त्यो त्यत्रोचोटि कम्प्लेन गरेर त्यत्रोचोटि सर्भिस सेन्टरहरू धाएर नि त्यो समस्या सल्भ नभएपछि मैले बोल्नु परेन मेरो समस्याको बारेमा। अनि मैले मेरो समस्याको बारेमा चाहिँ बोल्दा चाहिँ अब तिमीहरूलाई चाहिँ अब रिस उठ्ने, त्यसो त हुनु भएन नि यार। तिमीहरूको काम भनेको कस्टमरलाई सेटिस्फाई पार्ने हो, कस्टमरलाई सर्भिस दिने हो, राम्रो सर्भिस दिने हो, दुःख दिने होइन नि। अनि यो जति पनि यो एक्सआरको रिभ्यू दिने साथीहरू जति नै हुनुहुन्छ, पहिला पहिलाको भिडियो बनाउनेहरू, उहाँहरू सबैलाई चाहिँ मेरो एउटा गुनासो छ, तपाईँहरूले सबैले चाहिँ अब XR 190 को बारेमा चाहिँ राम्रो छ राम्रो छ भनेर मात्रै भिडियो बनाउनु भयो होइन। समस्या त यो बाइकमा अब त्यो कोन बेरिङ हो कि सकको समस्या त पहिल्यैदेखि रहेछ नि त। तपाईँहरूले त्यो कुरा चाहिँ कसैले नै भन्नु भएन कि। यदि तपाईँहरू सबैले चाहिँ अब ल यो बाइकको अरू सबै ठिक छ तर यो एउटा समस्या छ जुन चाहिँ अब निको हुँदैन भनेर भन्नुभएको भए मान्छेहरू अलिक सचेत हुन्थ्यो कि। अब मैले टिकटकमा हालेको छु, युट्युबमा हालेको छु भिडियोहरू होइन, सबैको त्यही छ कि गुनासो, मेरोमा पनि त्यस्तै छ, मेरो नि सल्भ भएन, यहाँ त्यहाँ यताउति छ कि। कति धेरै कस्टमरहरू चाहिँ अब कस्टमर भनौँ कि अब एक्सआर युजर भनौँ होइन, कति चाहिँ अब त्यो उसमा रहेछ कि अब रिग्रेटमा के एक्सआर बाइक किनेर त्यत्रो मूल्य तिरेको छ है, आमामा गाडी आउँछ यार, सेकेन्ड ह्यान्ड गाडी आउँछ यार एउटा ठिक्कको राम्रो कन्डिसनको, ल त्यत्रो मूल्य तिरेर अब बाइक किनेको छ है, ल चलाउँदा पारा त्यहीमा दिमाग खाने के। त्यही हो ल, केही छैन। अब यो बाइकको बारेमा नराम्रो नै कति भन्नु है, कति बोलेको एउटै टपिकमा भनेको जस्तो पनि लाग्ला तपाईँहरूलाई होइन। अब मैले भन्ने भनेको अब तपाईँहरू नि अलिक सचेत हुनु भन्ने हिसाबमा चाहिँ मैले भनिरहेको हो होइन। अब यो विषयमा खासै म अब बोल्दा नि बोल्दिनँ होइन। यो चाहिँ सायद यो होन्डा बाइकको यो ढ्याक ढ्याक साउन्डको बारेमा चाहिँ आज लास्ट टाइम बोल्छु होला म, त्यसपछि म बोल्दिनँ। अनि बरु एक दिन यसो अब मैले अघि नै भने नराम्रो मात्र होइन, राम्रो फिचर्सहरू नै धेरै छ, त्यो के के फिचर्सहरू राम्रो राम्रो छ त्यो बारेमा नै म एक दिन चाहिँ अब चत्त लाएर होइन तपाईँहरूलाई सब भन्नेछु, एउटा छुट्टै भिडियो बनाउनेछु। त्यही हो ल साथीहरू। अब गोप्रोमा नि चार्ज छैन है, हिजो डुलेर आएको चार्ज गर्न बिर्सेछु, थोरै चार्ज थियो, अब सायद अब त्यो अफ हुन लागिसक्यो होला। अब म तपाईँहरूलाई सिधै चाहिँ अब होन्डा नेपालको सर्भिस सेन्टर गएपछि भेट्छु है त। ल सी you dear.
म चाहिँ अब होन्डा उता नेपालको उता कान्तिपथको त्यहाँ चाहिँ अब सर्भिस सेन्टर अब गुगलमा हेरेको छ जस्तो लागेर गएको, तर त्यहाँ त सर्भिस सेन्टरै रहेनछ कि, जस्ट त्यो के अरे सोरुम मात्रै रहेछ होइन। अनि उनीहरूले सजेस्ट गर्यो कि त टेकु नै जानुपर्छ अरे कि त बालाजु जानुपर्छ भने होइन, अलि ठुलो। सो म चाहिँ अहिले यहाँ टेकु नै आइसकेँ है। अब यहाँ वेटिङमा छ बाइकको पालो होइन, अब 1-1.5 घन्टा जति लाग्छ भनेको छ। सो कुरिरहेको छु। अब सर्भिस अब त अब के हो के हो के हो, अब त्यही हो, धेरै अब खर्च चाहिँ ननिक्लियोस् होइन बाइकबाट। सेकेन्ड सर्भिस छ, खासै त्यस्तो प्रब्लम त छैन होला अहिलेसम्म होइन। खासै अब म अरू जस्तो रफ चलाउने उडाउने कुदाउने त्यस्तो त गर्दिनँ, म नर्मलै चलाउने हो होइन। अब हल्का फुल्का अफरोड त गइहालिन्छ होइन। त्यही हो, अब कुरिरहेको छु। अनि लास्टमा भन्छु म अब के कति खर्च निस्किन्छ बाइकबाट।
त्यही हो। सुपर बाइक CB 500 Aprilia, मैले त कहिले देखाएको थिइनँ यार यो टाइपको बाइक चाहिँ, होन्डाको फर्स्ट टाइम देख्दैछु। ल मेरो बाइक चाहिँ अब जान लागिरहेछ दुल्हन सजिनको लागि। अब चट्ट लाएर डाक्टर साहबले के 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 गरेर उपचार गरेर ल्याइदिनुहुन्छ। ल कता लानुभयो? ए वास गर्न लानुभयो होला भनेको, कता लग्यो कता लग्यो बाइक त। मेरो बाइकलाई चाहिँ नुहाइदिँदैछ है चट्ट लाएर दाजुले, टिलिक्क तल्किनु भयो। अनि घर जाँदा पानी परिहाल्छ, पानी परेपछि त्यही हो ताल फेरि। यो बाइक चाहिँ वान अफ my favourite बाइकै हो यार, अति दामी लाग्छ, तर लास्ट महँगो छ कि। CB 300 महँगो नि छ है, एकदम क्लासी लुक्सको लाग्छ कि मलाई यो। झट्ट हेर्दा त बुलेटहरू नि यस्तै देख्छ होइन, तर बुलेटहरूभन्दा चाहिँ लास्टै क्लासी लाग्छ कि मलाई यो बाइक। तर पैसा नि लास्ट महँगो छ, मेरो विचारमा अलमोस्ट 3 लाखको हाराहारीमै छ होला यार यो बाइक। सिबी है यो त XR भइहाल्यो होइन। त्यही हो, ल दामी छ, लुक्सै दामी छ कि, स्पेसली यही हो कि कलर ब्ल्याक एन्ड येल्लो नै दामी लाग्छ कि मलाई फेरि यो। अनि आजको मेरो चाहिँ सबै प्लानहरू चौपट भइहाल्यो है। म चाहिँ उता होन्डा नेपालमै गएर चाहिँ होइन त्यो बाइकको प्रब्लम नि त्यहीँ कम्प्लेन गर्छु भनेको, त्यहाँ चाहिँ जस्ट बेच्ने मात्रै रहेछ कि, समस्याहरू केही नहेर्ने रहेछ है। त्यो भएर चाहिँ अब मैले जे सोचेको थिएँ त्यो चाहिँ भएन आज, अलिक कसो कसो लागिरहेछ होइन, तर ठिकै छ। अब हल्का फुल्का प्रब्लम अब त्यो सल्भै नहुने प्रब्लम रहेछ भनेदेखि त अब टाउको बजारेर भएन है, अब सहनै पर्यो, ठिकै छ। अब त्योभन्दा चाहिँ अब अरू प्रब्लम चाहिँ नआओस् होइन। अब यस्तो भयो त्यसो भनेर झ्याप्पै बेचिहाल्ने नि होइन है। एक हप्ता एक्सपल्स किनेर बेचेर यो किनेको, अब यही नै बेच्न खोज्यो भनेदेखि त घरको मान्छेले काट्छ। सो त्यही हो, अब अरू प्रब्लम चाहिँ नआओस्, सर्भिस दामी गरिदियोस् होइन, त्यही हो। मेरो ड्रिम बाइक चाहिँ यहाँ अगाडि छ है साथीहरू, मेरो मात्रै होइन अब सारा नेपाली केटाहरू युवाहरूको ड्रिम बाइकै होला यो चाहिँ, CRF rally. साथीहरू पैसा भने यही हो, 1 2 3 4 5 6 7 हजार, 7,000 क्यास छ, पर्समा अलिअलि होला होइन, 1000 1500। अब यति पैसाले अब मेरो आजको सर्भिङ कस्ट पुग्छ कि पुग्दैन थाहा छैन होइन। अब इनकेस पुगेन भनेदेखि चाहिँ अब बाटोतिर भिख माग्न जानुपर्छ होला। ल let's see के हुन्छ है। म अब बिल आएपछि तपाईँहरूलाई देखाउने नै छु प्रुफ सहितै होइन। अब के अरे CRF भन्छ यार, XR 190 चाहिँ अब कतिको पाल्न सजिलो छ कि गाह्रो छ त्यो थाहा हुनेछ है आज सबैलाई। ल
CRF rally, यता CRF normal, यता फेरि CRF rally. बाबा बाइक त मेरो बाइक त यो बाइकहरूको अगाडि त के हो, कमिला जत्रो देख्छ त। ल मेरो बाइक चाहिँ सर्भिस भइसक्यो, यहाँ टेस्ट राइड हुँदैछ।
अलराइट गाइज, म चाहिँ घर आइपुगिसकेँ। अनि आजको त्यो जुन के अरे बाइकको सर्भिसिङको कस्ट चाहिँ अनएक्सपेक्टेडै आइदियो है। अनएक्सपेक्टेड भनेर एकदम त्यो धेरै आएको चाहिँ होइन है, के अरे मैले जति सोचेको थिएँ त्योभन्दा धेरै थोरै आयो कि। मैले चाहिँ पर्समा त्यस्तै 7-8 हजार बोकेर गएको थिएँ होइन, त्यतिले पुग्ला नपुग्ला भनेर अब air filter, Mobil filter, disc प्याडहरू यताउति के के पक्कै चेन्ज गर्छ होला, बिल टन्नै उठ्छ होला भन्ने कस्तो डर लागिरहेको थियो होइन। बट बिल चाहिँ जम्मा 2025 उठ्यो कि, जस्ट त्यो मोबिलको मात्रै के होइन। अनि त्यो त्यति देख्दा चाहिँ क्या खुसी लागेको थियो कि मलाई आज होइन। तर नेक्स्ट थर्ड टाइमको सर्भिसिङमा चाहिँ मेबी अब धेरै आउन सक्छ बिल होइन, किनकि त्यो बेला त पक्कै एयर फिल्टर, मोबिल फिल्टर या डिस्क प्याडहरू होइन, अनि त्यो के के कोन बेरिङ यताउति सब हेर्न सक्छ होइन, त्यो बेला चाहिँ टन्नै आउन सक्छ होइन। जस मैले बाइकको दुईवटा सर्भिसिङ गरेँ, दुईवटा सर्भिसिङ चाहिँ दुइटै 2025 2025मै तऱ्यो है, जस्ट मोबिलको मात्रै लियो होइन। त्यो पार्ट चाहिँ मलाई राम्रो लाग्यो, नत्र अरू अरू बाइकको हेर्दा चाहिँ अब त्यो फर्स्ट सर्भिसिङमा चाहिँ सबैको चाहिँ प्रायः त्यो मोबिलको मात्रै चार्ज लिएको हुन्थ्यो होइन। अनि सेकेन्ड सर्भिसिङमा चाहिँ यो त्यो के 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 गरेर चाहिँ बिल चाहिँ मजाले उठाएकै देखेको थिएँ होइन। जस XRमा चाहिँ त्यस्तो रहेनछ अहिलेसम्म, जस खुसी लागिरहेको छ है। ए बिल हेर्न सक्नुहुन्छ है, जस्ट 2025 के जस्ट मोबिलको त जस्ट कति 1792 रहेछ। अब 13% भ्याट गरेर चाहिँ भ्याट चाहिँ 232, त्यो शुद्ध गरेर चाहिँ 2025 उठेको रहेछ।
नेक्स्ट सर्भिसिङ चाहिँ अब 4000 किलोमिटर कुदिसकेपछि हो। अब 4000 किलोमिटर कहिले गुड्छ थाहा भएन है। अब बर्खा टाइम नै भइसक्यो, खासै हिँडिन्न पनि, मेबी दसैँको हाराहारीमा हुन्छ होला। त्यो बेला नि अब के कति कस्ट आउँछ त्यो म तपाईँहरूलाई भनि नै छु। एन्ड अब एक दुई दिनमा चाहिँ म फेरि त्यो बाइकको अहिलेसम्म रिभ्यू भिडियो बनाएको छैन, त्यो रिभ्यू भिडियो नि म बनाउने छु। अब त्यही हो, कुरेर बस्नुहोस् केही दिन। ओके गाइज, आजको लागि यति नै। अब नेक्स्ट डे नेक्स्ट भ्लगमा भेट हुने नै छ। त्यो बेलासम्मको लागि चाहिँ सबैलाई बाई बाई।